कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ।
मैले चाहिँ अब हालसालै मेरो मम्मीलाई गुमाएको छु। बाबाको माया त मैले सानैमा गुमाएँ होइन। मैले बाबाको माया त्यति खासै हल्का दुई तिनवटा यादहरू मात्र छ मेरो बाबासँगको चाहिँ।
जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ, बारीलाई चोट अझै ताजै छ।
गाह्रो महसुस हुन्छ देख्दाखेरि, अरूको खुसियाली जीवन देख्दा अथवा बुवा आमाको माया पाएको देख्दा मलाई नि कस्तो नरमाइलो लाग्छ। अनि कहिलेकाहीँ सोध्छु मभन्दा पनि टुरा छन् जसले आफ्नो बुवा आमालाई सानैमा गुमाउनु परेको छ जस्तो लाग्छ र अनि त्यसले गर्दा म आफूले आफूलाई मोटिभेट गर्छु।
माया दियो ममता दियो, सहेर दुःख कष्ट संसार देखायो, आमा तिमी देवी हो, आमा तिमी देवी हो।
त्यो उहाँले पनि मलाई छोडेर जानुभयो। उहाँको पनि गत मङ्सिरमा डेथ भयो। त्यसै मेरो बुवा आमालाई दुइटैलाई मैले गुमाएँ। पीडा सबैको जीवनमा आउँछ, तर मेरो जीवनमा अलि चाँडै आयो जस्तो महसुस गरेको छु मैले।
तिमी कृष्ण म तिम्रै राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर।
पेसागत रूपमा चाहिँ म एउटा शिक्षिका हो। म ग्लोसाइन एकाडेमिक पर्सामा रहेको ग्लोसाइन एकाडेमिकमा एउटा शिक्षिकाको रूपमा पेसागत रूपमा छु।
लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा काइयो र ऐना छ, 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 बस्नु पर्यो मन मारी मारी ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
छुट्टै महसुस हुन्छ, रमाइलो लाग्छ। बच्चाहरूलाई आफूले सिकेका कुराहरू सिकाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, उनीहरू एकदमै इन्जोय गर्छन्। त्यसैमा म आफू पनि इन्जोय गर्छु।
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ मन सोच टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो, रामा राम डाँटे मरिजाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो, रामा राम डाँटे मरिजाम।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम जोडिदिनुहोस्।
मेरो नाम चाहिँ एलिना सापकोटा। म चाहिँ पूर्वी चितवन पर्सा खैरेनीमा बस्छु।
हजुर,
पेसागत रूपमा चाहिँ म एउटा शिक्षिका हो। म ग्लोसाइन एकाडेमिक पर्सामा रहेको ग्लोसाइन एकाडेमिकमा एउटा शिक्षिकाको रूपमा पेसागत रूपमा छु।
यो जुन हुन्छ नि शिक्षिका भएर तपाईँ यो गीत सङ्गीतमा लाग्दा चाहिँ अलिकति छुट्टै आनन्द मिल्छ होला।
छुट्टै महसुस हुन्छ, रमाइलो लाग्छ। बच्चाहरूलाई आफूले सिकेका कुराहरू सिकाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, उनीहरू एकदमै इन्जोय गर्छन्। त्यसैमा म आफू पनि इन्जोय गर्छु, त्यही नै हो।
तपाईँको जीवनको लक्ष्य चाहिँ के?
मेरो लक्ष्य अब मेरो सानैदेखिबाट मेरो प्यासन भन्नुपर्दा चाहिँ मेरो सिङ्गिङमा नै रहेको छ। म सिङ्गिङमा नै यही क्षेत्रलाई नै अँगालेर केही अगाडि केही राम्रो कामहरू गरौँ भन्ने छ। एउटा सिङ्गरको रूपमा पहिचान बनाउनु छ आफ्नो, त्यही हो।
अहिले चाहिँ राम्रो गायिका बन्नको लागि भविष्य खोज्दै हुनुहुन्छ।
हजुर हजुर,
यति बेला तपाईँको आवाजबाट एउटा मिठो गीत सुन्छौँ, त्यसपछि बाँकी कुरातिर लागौँला।
हुन्छ। छोटो गीत। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के हो थाहै भएन, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। Thank you.
निकै मिठो गीत सुनाइदिनु भयो। तपाईँ कहिलेदेखि गीत गाउन थाले जस्तो लाग्छ? कुनै यादहरू छ? सानोमा
हजुर, म सानैबाट नै गाउँथेँ, सानैबाट नै। जे होस् मलाई चाहिँ टिचरहरूले प्रेरित गर्नुहुन्थ्यो, अगाडि स्टेजहरूमा जा भन्नुहुन्थ्यो, अरू गीतहरू गा भन्नुहुन्थ्यो। त्यही भएर सानैदेखि नै मेरो यो सङ्गीतमा रुचि छ।
सानो छँदा पनि गाइरहनुहुन्थ्यो?
हजुर, गाउने गर्थेँ मैले।
हजुर, पक्कै पनि आज हामी तपाईँकै घरमा आएर कुराकानी गरिरहेका छौँ होइन? मैले गीत सङ्गीतको कुरा त गरिहाल्नुभयो। तपाईँ अहिले एक्लो महसुस गरिरहनु भएको छ भन्ने अरू अन्तर्वार्ता पनि हेरिरहेका छौँ, सुनिरहेका छौँ। जीवनमा दुःख सबैलाई पर्छ, तर अलि बेसी तपाईँले भोग्नुभयो कि जस्तो महसुस गरेँ मैले।
हजुर, मैले चाहिँ अब हालसालै मेरो मम्मीलाई गुमाएको छु। बाबाको माया त मैले सानैमै गुमाएँ होइन। मैले बाबाको माया त्यति खासै हल्का दुई तिनवटा यादहरू मात्र छ मेरो बाबासँगको चाहिँ। मेरो मम्मीले नै एउटा बाबा र आमाको भूमिका निर्वाह गर्नुभएको थियो। त्यो उहाँले पनि मलाई छोडेर जानुभयो। उहाँको पनि गत मङ्सिरमा डेथ भयो। त्यसै मेरो बुवा आमालाई दुइटैलाई मैले गुमाएँ। पीडा सबैको जीवनमा आउँछ, तर मेरो जीवनमा अलि चाँडै आयो जस्तो महसुस गरेको छु मैले।
पक्कै पनि दुःखद कुरा सुनाउनु भयो। जति पनि नेपाली दर्शकहरूले यो भिडियो देश तथा विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि यति मिठो गीत गाउनुहुन्छ, पेसाले शिक्षिका हुनुहुन्छ, तर आफ्नो जीवन बाहिर जति राम्रो देखे पनि भित्र भने फरक हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ हामीले।
हजुर,
जुन सुखमा दुःखमा साथ दिने, हौसला दिने आफ्नो गार्जियन कोही पनि नहुँदा कस्तो महसुस गर्नुहुन्छ?
अभियसली नराम्रो लाग्छ। मैले अब बाबाको माया त सानैमा पाइनँ होइन, तर पनि एउटा मम्मीले आफ्नो जसोतसो गरेर मम्मीले एउटा दुईजनाको भूमिका निर्वाह गर्नुभएको थियो। अन्त साथमा मेरो अहिले आमा पनि हुनुहुन्छ होइन, आमासँग बसिरहेको छु हामी दुइटा आमा छोरी। गाह्रो महसुस हुन्छ देख्दाखेरि, अरूको खुसियाली जीवन देख्दा अथवा बुवा आमाको माया पाएको देख्दा मलाई नि कस्तो नरमाइलो लाग्छ। अनि कहिलेकाहीँ सोध्छु, मभन्दा पनि टुरा छन् जसले आफ्नो बुवा आमालाई सानैमा गुमाउनु परेको छ जस्तो लाग्छ। र अनि त्यसले गर्दा म आफूले आफूलाई मोटिभेट गर्छु। कमसेकम मैले मेरो अलिकति हाफ एजसम्म भए पनि मैले मेरो मम्मीको साथ पाएको थिएँ भन्ने चाहिँ लाग्छ।
तपाईँलाई कता कता लाग्दैन एउटा मम्मी नहुँदा, बुवा त सानैमा गुमाउनु भयो, अहिले पछिल्लो समयमा मम्मी पनि नहुँदा मेरो यो कलाकारितामा, मेरो यो गायकीमा केही कमी हुन्छ कि, अगाडि बढ्न गाह्रो हुन्छ कि भन्ने कोसिस गर्नुहुन्छ, सोच्नुहुन्छ यो कुरा?
पक्कै पनि सोध्छु, किनभने एउटा मेरो मम्मीले चाहिँ स्ट्रङ, मेरो मम्मी चाहिँ एउटा स्ट्रङ पोइन्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई सानैबाट एकदमै प्रेरित गर्नुहुन्थ्यो। हरेक कार्यक्रममा जाँदाखेरि आफ्नो छोरीलाई एउटा विश्वास छ, एउटा विश्वासले नै अगाडि बढाउनुहुन्थ्यो। कार्यक्रमहरूमा जानुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
अभियसली मैले त्यो चिज चाहिँ अब मैले पाउँदिनँ फिजिकली, मैले मेरो मम्मीले चाहिँ त्यसरी भन्नु हुँदैन होइन।
हजुर,
अनि त्यसै गरी आमा हुनुहुन्छ, आमाको साथ सपोर्ट पाएको छु, यस्तै गरी अगाडि यसै गरी नै अगाडि बढ्छु भन्ने लागेको छ। अभियसली नराम्रो लाग्छ मम्मी साथमा नहुँदा, जसले चाहिँ मलाई हरेक चिजमा सपोर्ट गर्नुभयो। अहिले एउटा पोइन्टमा आउँदा जुन सुख भोग्ने टाइममा चाहिँ उहाँ रहनु भएन फिजिकल्ली मेरो साथमा, मलाई नराम्रो लाग्छ त्यसमा चाहिँ।
यो जिन्दगीको भोगाइमा, यो दुःख सुखमा सबभन्दा बढी दुःख चाहिँ तपाईँलाई के को अनुभूति हुन्छ? यो कुरामा चाहिँ म दुःखी छु है भन्ने कुरा छ।
दुःख लाग्छ आफ्नो पेरेन्ट्स आफ्नो साथमा नहुँदा, जुन आफ्नो प्यारेन्ट्सले देखेको सपना थोरै थोरै भए पनि पुरा भएको देख्दा, मान्छेहरूले एउटा छोरीलाई चिनोस् भनेर भन्दा थोरै स्टेपले पनि मान्छेहरूले मलाई चिन्दाखेरि चाहिँ त्यो समयमा अब यसै गरी अन्तर्वार्ताहरू लिनुभएको छ। यही क्षणमा पनि मेरो मम्मी भइदिएको भए कति म प्राउड फिल गर्नुहुन्थ्यो भन्ने एउटा छुट्टै हुन्थ्यो।
छोरी यो ठाउँमा पुग्यो भन्ने एउटा छुट्टै लेभल भयो भन्ने हुन्छ नि।
अनि त्यसको लागि चाहिँ एकदमै ब्याड फिल गर्छु, किनभने मेरो मम्मीले एकदमै चाहनु भएको थियो, किनभने छोरी अगाडि बढोस् भनेर होइन। त्यो थोरै थोरै भए पनि खुसी आउँदै थियो, अनि त्यो चाहिँ एक्सपिरियन्स गर्न पाउनु भएन, त्यसको लागि चाहिँ एकदम नराम्रो फिल लाग्छ।
यति बेला तपाईँले गाएको गीत सायद तपाईँको मम्मी त सुन्न सक्नुहुन्न, हेर्न सक्नुहुन्न, हामी महसुस गर्न सक्छौँ, बुझ्न सक्छौँ, तर तपाईँले उहाँको लागि चाहिँ गीत गाइदिन सक्नुहुन्छ। कुनै पनि एकदम आफ्नो मनदेखि नै आमालाई सम्झेर होइन, उहाँको लागि।
माया दियो ममता दियो, सहेर दुःख कष्ट संसार देखायो, आमा तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो। Thank you.
प्रायः तपाईँले आधुनिक गीतहरू मात्र गाउनुहुन्छ कि अरू कुनै विधाको गीतहरू पनि गाउनुहुन्छ?
म विभिन्न तरिकाको गीतहरू गाउन चाहिँ मन पराउँछु है। अब दर्शक श्रोताहरूले चाहिँ कुन जनर मन पराइदिनुहुन्छ त्यो त उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर गाना चाहिँ म हरेक खालको एटेम्प गर्न चाहिँ खोज्छु।
पछिल्लो समयमा नेपाली जुन यो साङ्गीतिक फिल्डमा लोकदोहोरीका लोकगीतका दर्शकहरू अलि बढेको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँको विचारमा?
हजुर, अहिले चाहिँ लोकदोहोरीमा धेरै धेरै श्रोताहरूले लोकदोहोरीहरू मन पराइरहनु भएको चाहिँ देखिन्छ।
यति बेला तपाईँले गाउनु पर्यो भने कुनै एउटा लोकगीत अथवा लोकदोहोरी गीत जुन तपाईँलाई मनपर्छ, जुन गाउन सहज लाग्छ, एउटा सुनाइदिनुहोस् न दर्शकको लागि।
मेरो मनमा आइरहेको गीत चाहिँ प्रकाश सापकोटा दाईको गीत हो। कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ, बारीलाई चोट अझै ताजै छ। Thank you.
बढीलाई चोट अझै ताजा छ, जुन तपाईँको जीवनमा पनि केही मिल्दोजुल्दो चाहिँ छ यो गीत, कि आफ्नै लागि लेखेको जस्तो लाग्छ कि लाग्दैन? आफ्नै लागि गाइदिएको जस्तो
गाएको जस्तो त लाग्छ, तर उहाँको कन्टेन्ट फरक छ। उहाँले चाहिँ हजुर
कन्टेन्ट फरक छ तर पनि केही हदसम्म मिल्छ जस्तो लाग्छ लाग्दैन?
शब्दले हेर्ने हो भने चाहिँ आफ्नै व्यक्तिगत जीवनमा आफूले भोगेको कुराहरूको ले गर्दा चाहिँ टच हुन्छ यो गीतले।
आफ्नो ड्याड ममको यादहरू अहिले पनि ताजै छ, अहिले पनि आफूसँग हुनुहुन्छ कि जस्तो लाग्छ होला, महसुस हुन्छ होला।
ताजै छ। हजुर हजुर हजुर
किनकि एउटा गीत सङ्गीतमा लागिसकेको मान्छे र केही गर्छु भन्ने मान्छेलाई आफ्नो अभिभावक हुनु भएन र अभिभावकत्व निभाउने मान्छे हुनु भएन भने अलिकति गाह्रो हुन्छ अगाडि बढ्नको लागि पनि। म त्यही अनुसार यो कुरा निकालेको हो। अनि दोहोरी गीत सुन्छौँ, मिठो गीत गाउनुहुन्छ, धेरै विधाका गीतहरू दर्शकलाई सुनाउनु पर्यो अब यति बेला।
लोकदोहोरीमा
हजुर,
एउटा गीत चाहिँ मेरो जहिले पनि मनमा आइरहने मिरमिरेको घाम पहिल्यैबाट मन परिरहने गीत हो, त्यही भएर थोरै टुक्का गाउन चाहेँ। टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ मन सोच टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम डाँटे मारिजाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम डाँटे मारिजाम। Thank you.
अब कुनै गीत गाउने मौका पाएँ भने कस्तो विधाको यस्तो गीत गाउने थिएँ भन्ने तपाईँको केही कन्सेप्टहरू छ? कसैले त्यस्तो आग्रह गर्नुभयो भने?
होइन, सबै तरिकाको गीतहरू चाहिँ मलाई गाउन मन लाग्छ होइन। यदि मैले कुनै प्रोजेक्टहरू आएर मलाई त्यो आवाज सुट भयो भने मैले हरेक खालको गीतहरूलाई चाहिँ एटेम्प गर्ने मेरो इच्छा छ।
तर यो खालको गीत गाउँदा चाहिँ अलि धेरै दर्शकहरूले मलाई चाहिँ धेरै मन पराइदिनुहुन्छ कि भन्ने कुनै त्यस्तो?
प्राय सेन्टिमेन्टल गीतहरू नै मन पराइदिनु भएको थियो, तर अब पहिलाको इन्टरभ्यूहरूमा नि दाइहरूले चाहिँ लोकदोहोरीमा नि राम्रो छ भन्नुभएको थियो। अब हेरौँ कस्तो खालको अफरहरू आउँछ, त्यही अनुसार अगाडि बढौँ।
पक्कै पनि यो भिडियो हेरेर बसिरहनुभएका जति पनि स्वदेश तथा विदेशबाट हेरिरहनुभएका नेपाली दाजुभाइ हुनुहुन्छ र जुन यो गायक विधामा हुनुहुन्छ, रचना विधामा हुनुहुन्छ, लय विधामा हुनुहुन्छ, उहाँको स्वर तपाईँलाई मनपर्छ र उहाँको आवाज तपाईँको एल्बममा राख्नुपर्नेछ भने कृपया उहाँलाई पनि सानो मौका दिनुहोला। एउटा भविष्यमा एउटा राम्रो गायिका बन्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ र उहाँको पारिवारिक जीवन पनि तपाईँमाझ हामीले सुनाइसकेका छौँ। पछिल्लो समयमा एउटा निकै चर्चित गीत आएको थियो माया मारेर, तपाईँले सायद गाउनुभएको छ यो गीत?
माया मारेर भन्ने छ गीत चाहिँ। हजुर,
गाउनुभएको छ?
पहिलाको इन्टरभ्यूहरूमा नि गएको थिएँ गाउन चाहिँ।
हस्।
तिमी कृष्ण म तिम्रै राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर, नजाऊ न निर्माया हो एक्लै पारेर। Thank you.
कहिलेकाहीँ स्कुलमा पढाइरहँदा विद्यार्थी भाइ बहिनीहरूले मिस आज मुड अफ भएको छ, कुनै गीत गाइदिनुहोस् भनेर केही आग्रह गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले बच्चाहरूलाई चाहिँ गीतहरू सिकाइरहेको हुन्छु होइन, सिम्पल गानाहरू। अब बच्चाहरूलाई अब आफआफ्नो कति क्लास अनुसार चाहिँ जे होस् गाउनु भन्छौँ, गाउँदाखेरि रमाउँछन् बच्चाहरू। मैले चाहिँ यो पूर्व उसमा पनि गाइरहेको गाउन त है, त्यो चाहिँ थोरै गाउन चाहेँ। लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा काइयो र ऐना छ, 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 बस्नु पर्यो मन मारी मारी ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। Thank you.
पक्कै पनि दर्शकबिन, सोचे चाहिँ जिन्दगी कसैको पनि छैन र हुँदैन पनि, आफूले सोचे जस्तो हुँदैन। जुन एउटा अलिना सापकोटा हुनुहुन्छ उहाँको जीवनमा पनि सोचे जस्तो भएको छैन। पक्कै पनि आज हामी उहाँसँगको कुराकानी, उहाँका जीवनका भोगाइहरू, दुःख सुख सङ्घर्षहरू पनि तपाईँमाझ लिएका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका धेरै नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब आउँदै गरेको हरितालिका तिज मा चाहिँ सम्पूर्ण मलाई हेरेर बसिरहनुभएका श्रोताबिनहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी तपाईँहरू यसरी यहाँसम्म आइदिनु भयो, एउटा प्रतिभालाई अगाडि बढाउनु पर्छ भन्ने सोचले यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई र तपाईँको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र श्रोताबिनहरूलाई यसै गरी नै जसरी माया दिनुभएको छ, जसरी मेरो स्वरलाई एउटा सपोर्ट गरिदिनु भएको छ, हौसला दिनुभएको छ, त्यस्तै गरी नै हौसला र साथ चाहिँ सधैँभरि चाहन्छु। यसै गरी नै साथ र हौसला चाहिँ दिइरहनु होला भन्न चाहन्छु।
हस्, पक्कै पनि तपाईँले पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, व्यस्तता हुनुहुन्थ्यो होला। धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।